आफ्नो आफन्तहरूबाट धेरै टाढा भएर अरूको देशमा आएर वर्षौँ बस्दा त मन पनि कस्तो नरमाइलो लाग्दो रहेछ। तर के गर्नु, सबैभन्दा ठुलो कुरो त पैसा नै रहेछ साथीहरू। आज कमायो पुग्दैन, भोलि कमायो पुग्दैन, पैसाले कहिल्यै पुगेन हौ। कमाएको कमाएकै, के गर्नु, कहाँ जान्छ जान्छ। अब चाहिँ बाँधेर राख्नु मिल्ने भएदेखि चाहिँ बाँधेर राख्नुहुन्थ्यो। के गर्नु, बाँधेर राखेर पनि समस्या टर्दैन, समस्या बढिरहन्छ। आज यो गर्छु भन्यो, भोलि उ त्यो गर्छु भन्यो, दिनै मान्छेलाई एकदम। मान्छेको जिन्दगी के छ, बाँचुन्जेल दुःख गरेको गरेकै गर्छ, मरेपछि आनन्दै छैन। आफन्तहरू एक दिन रुन्छ, दुई चार दिन रुन्छ, बिस्तारै बिस्तारै भुल्छ, बिर्सिन्छ सबै। फलाना थियो, त्यो बाँचुन्जेल राम्रो काम गर्यो भने फलानाले राम्रो काम गर्थ्यो भन्यो, मरिसकेपछि ए फलाना यस्तो खत्तम थियो, मरेकै भए ठिक्क हुन्थ्यो भन्छ है। मान्छेले कुरा काट्छ। जसरी पनि राम्रो काम गरे पनि हुँदैन, नराम्रो काम गरे पनि हुँदैन। राम्रो काम गरे पनि कसैले देख्दैन, नराम्रो काम गऱ्यो भने सबैले देख्छ, गाली गर्छ, फलानाको छोरा त जन्मिनुभन्दा मरेकै भए, गर्भमै तुहेको भए हुन्थ्यो भन्ने हुन्छ होइन। मान्छेहरू जसो गरे पनि हुँदैन रहेछ क्या मान्छेलाई। ए एक पेट खानको लागि नेपालको कुनामा गएर, एउटा कुना कन्डरामा गएर बसेर गुजारा गर्नु पनि सकिन्थ्यो हुनु त। यत्रो यो अरूको देशमा आएर सकि नसकी दुःख त गर्नु पर्थेन होइन। त्यस्तो लाग्छ मलाई चाहिँ। तपाईँहरूलाई के कस्तो लाग्छ?